विरोध र्यालीमा दुई शब्द राखिदिनु हुनको निमित्त नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य उद्धव तिम्सिनाज्यूलाई हार्दिक अनुरोध छ।
थुप्रै कुरा यहाँ छलफल भइसकेको छ। उपस्थित सम्पूर्ण म्याग्लुङवासी, तेह्रथुमवासी, नागरिक समाज, विद्यालयका भाइ बहिनीहरू, यहाँहरूप्रति सर्वप्रथम म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अभिभावक, नागरिक समाज र खास गरेर विद्यार्थी भाइ बहिनीहरूले आज के का लागि हामी सडकमा निस्क्यौँ, के का लागि हामीले नारा जुलुस गऱ्यौँ भन्ने कुरा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। वास्तवमा यहाँभन्दा अगाडि कुरा राख्ने साथीले थुप्रै कुरा राखेर गइसक्नु भएको छ। म तपाईँहरू माझ एउटा कुरा राख्न चाहन्छु। हाम्रो भूमि, हाम्रो मातृभूमि अर्काले लुटिरहँदाखेरि हामी आज किन चुप लागेर बसिरहेका छौँ? म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, हाम्रो एउटा बच्चा, हामीले जन्म दिएको बच्चा कसैले लुटेर लानु र हाम्रो मातृभूमि कसैले लुटेर लानुमा केही फरक छैन। त्यसकारण हामी नेपालीहरूको रगत यो शीर्षकमा जुन इन्डियाले नेपालमाथि गरिरहेको हरकत छ, यो शीर्षकमा हामी सबै नेपालीहरूको रगत तात्नुपर्छ, रगत उम्लिनुपर्छ। शानदार तरिकाले इन्डियालाई जसरी आज हामी शान्तिपूर्ण र्यालीमा निस्किँदाखेरि गो ब्याक इन्डिया भनेर भन्यौँ, हामी शान्तिपूर्ण तरिकाले इन्डियालाई गो ब्याक भन्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यदि हाम्रो नेपालीहरूको आग्रह र अनुरोधलाई इन्डियाले फेरि पनि हिजोकै जस्तो, फेरि पनि अघिकै जस्तो गरेर गिद्धे नजर लगाइराख्ने हो भने हामी सारा नेपाली, 3 करोड नेपालीहरू यो मातृभूमिको लागि हाम्रो जिउ बलिदान दिन तयार छौँ भन्ने कुरा म साथीहरू माझ राख्न चाहन्छु। वास्तवमा इन्डियाले इतिहासदेखि नै नेपालमाथि जुन प्रकारको थिचोमिचो गरिरहेको छ, जुन प्रकारको अतिक्रमण गरिरहेको छ, नेपालीहरूलाई दिनौँ गर्ने व्यवहारप्रति जुन व्यवहार उनले गरिरहेको छ, आज मात्रै टुँडिखेलको हटियामा जानुहोस्, 2 महिना अगाडि 60 रुपियाँमा पाउने प्याज, त्यो प्याज इन्डियाबाट आउँछ, त्यो प्याजको मूल्य आज 180 रुपियाँ छ। प्याजमा सुम्मा हामी नेपालीहरूलाई इन्डियाले जुन तरिकाले चाहिँ थिचोमिचो गरिरहेको छ, प्याजको कुरा गरेर सम्मान हामीलाई उसले त्यति गरिरहेको छ भने उसले आज हाम्रो घर मास्न खोजिरहेको छ, आँगन मास्न खोजिरहेको छ, परिवार मास्न खोजिरहेको छ। त्यस कारणले म तेह्रथुमे दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हाम्रो अस्मिता अर्कैले लुट्न लागिरहेको छ। यो अस्मिता जोगाउनका लागि हामी कुनै दल विशेष होइन, हामी कुनै राजनीति विशेष होइन, हामी कुनै जाति विशेष होइन, हामी कुनै लिङ्ग विशेष होइन। यो सब कुरालाई बाहिर राखेर हाम्रो अस्मितालाई जोगाउनका लागि हामी लागि पर्नुपर्छ, हामी अग्रसर हुनुपर्छ। हामीले कसैलाई यो अस्मिता जोगाउनका लागि कोही कसैले तपाईँलाई घरबाट निस्किनुहोस् भनेर आग्रह गर्ने पक्षमा कोही पनि छैन। स्वतः रूपमा चाहिँ सारा 3 करोड नेपालीहरू सडकमा निस्किनु पर्ने अवस्था आज देखिएको छ। 65-63को जनता आन्दोलनमा नेपालीहरू जसरी सडकमा उत्रिनुभयो, त्योभन्दा अझै व्यापक रूपमा चाहिँ नेपालीहरू सडकमा उत्रिँदा मात्रै अघि हामीले लगाएको नारा जस्तो गो ब्याक इन्डिया भने जस्तो इन्डिया ब्याक हुन सक्छ, नत्र भने इन्डियाले सधैँभरि हामीमाथि लगाउने गिद्धे नजर कहिले पनि यसले चाहिँ अन्त्य गर्ने छैन भन्ने कुरा राख्दै यो कोण सभामा, यो आजको र्यालीमा, आजको र्याली निकाल्नका लागि अगुवाई गर्नुहुने अन्नपूर्ण बोर्डिङ स्कुलका प्रिन्सिपल किशन चम्माङ, अरू साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कोण सभामा मलाई दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसका निम्ति सबै साथीहरूप्रति, हामी सबै आयोजक हो, हामी सबै आन्दोलनकारी हो, हामी सबै गो ब्याक इन्डिया भन्ने हो, त्यसैले सबैप्रति हार्दिक आभार व्यक्त गर्दै फेरि पनि म कुरा राख्न चाहन्छु। हामीले यसलाई कुनै कुरालाई यो शीर्षकमा हामी राजनीति विशेष, लिङ्ग विशेष, जाति विशेष, धर्म विशेषको नभइकन हाम्रो अस्मितालाई जोगाउनका लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ। यो हाम्रो अस्तित्व रक्षाका लागि पर भने बलिदानी दिन तयार हुनुपर्छ भन्ने आग्रह र अनुरोध गर्दै यहाँहरूमाझ बिदा लिन्छु। धन्यवाद। जय।